विशेष गरेर सोसियल मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ पहाड तराई र डुवर्स भरि छरिएर बसेका हाम्रो गोर्खा सन्तानहरूप्रति न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदै विशेष आज कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चाको एउटा साङ्गठनिक सभा बसिएको थियौँ यो जगन्नाथ धर्मशाला भवनमा। अनि यसमा हामीले जति पनि हाम्रो कालिम्पोङ ब्रान्चका झलुङ जलढका अनि गोरुबथान, लाभा, रिसप, कालिम्पोङ सब डिभिजनभरिको युवा प्रतिनिधिहरूलाई लिएर बसेको यो सभा। अनि सभामा हाम्रो जति पनि कालिम्पोङ जीएनवाईएफ युथको कतिवटा सङ्गठन विषयलाई छानबिन गर्दै गर्दै अनि त्यस पश्चात जुन चाहिँ एउटा अब जटिल एउटा विषय हो, त्यो हो दार्जिलिङ पहाड अनि तराई र डुवर्स भनेर यो एउटा जटिल विषय छ। यो विषयमा हामी GNLF party GNYF, GNLF party GNYF हामी कन्ट्र्याक्टर र डोजर चलाइ हिँड्ने पार्टी होइन। हामीलाई चाहिएको यति मात्र एउटा समाधान हो, समस्याको समाधान भनेको हाम्रो माटो दार्जिलिङ पहाडको भूभाग अनि तराई र डुवर्सको भूभाग अनि जाति उन्मुक्तिको लागि एउटा भारतको केन्द्र सरकारले न्याय दिने समय आएको कारण आज तपाईँ हामी यो प्रकारले कालिम्पोङमा जीएनवाईएफको एउटा साङ्गठनिक सभा बसेर यसलाई कतिवटा राजनीतिक गतिविधिमा बातचित गरेर अनि जतिवटा जे जस्तो भारतको केन्द्र सरकारलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष महोदयज्यूको तर्फबाट जे जस्तो डकुमेन्ट्सहरू बुझाउनुदेखि लिएर वार्तालाप गराउनुदेखि ल्याएर आज दार्जिलिङ पहाडले फेरि पनि भारतको केन्द्र सरकारसँग वार्ता गर्नु पुगेको छ, वार्ता भइराखेको छ, वार्ता दुईचोटि वार्ता भइसक्यो। अब यति मात्र हो, अब यहाँ भारत देशभित्र बस्ने गोर्खा जातिले बोलेर होइन, भारतको केन्द्र सरकारले अब एकदमै असली डकुमेन्टको हिसाबमा अब न्याय दिने समय आएको छ। भारत सरकारले अब मुख खोल्ने समय आयो। उहाँलाई जे जस्तो गर्ने गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हाम्रो अध्यक्ष महोदय श्रीमान मन घिसिङज्यूले सबै कुरो गरिसक्नु भएको छ। अब भारतको केन्द्र सरकारले गोर्खा जातिलाई न्याय दिने समय आएको छ। र यसमा म के भन्न चाहन्छु भने हामी फुटेर होइन जुटेर हामीले यो गोर्खा जातिलाई न्याय दिलाउनु पर्छ। अनि यहाँ आउँदैछ अर्को कुरो के आउँदैछ, जीएनएलएफ पार्टीको कुनै के रेजिस्ट्रेसन खारिज के, हामी रेजिस्ट्रेसनको लागि राजनीति क्षेत्रमा उत्रेको पार्टी नै होइन जीएनएलएफ पार्टी। जीएनएलएफ पार्टी उत्रेको खालि यो दार्जिलिङ पहाड र तराई डुवर्सको भूभागलाई गोर्खा जातिको नामकरण गरौँ भनेर उत्रेको पार्टी हो। हामीलाई रेजिस्ट्रेसन इलेक्सन विषयमा जे जस्तो हामीसँग यसको डर पनि छैन, डर पनि लाग्दैन, हामी डराउने पार्टी पनि होइन फेरि हामी। र यति भन्न चाहन्छौँ, हामी जातिलाई माया गर्ने, जातिको निम्ति, सत्ताको निम्ति होइन। हामीले हाम्रो अध्यक्ष महोदयज्यूले भन्नुभएको छ त, जीटीए को कुर्सीको लागि होइन, हामी सत्ताको लागि होइन, तर यहाँ चाहिँ व्यवस्था नै परिवर्तन हुनुपर्छ। परिवर्तन गराउनुको लागि हामी यहाँ लागि परेको हो। र यहाँनिर रेजिस्ट्रेसनको कुराहरू के के यो कुरो हामीसँग आउँदैन। यो आए पनि जीएनएलएफ पार्टीलाई यसले केही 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 छेक्दैन, केही कुरो छैन, डर मान्ने कुरा छैन। हाम्रो अध्यक्ष महोदयज्यूले सबै काम गरिसक्नु भएको छ भन्दै मेरो शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
फोटो खिचेको।